हेलो एभ्रिवान, मेरो यो अर्को भ्लगमा तपाईहरुलाई फेरि स्वागत छ है। मेरो यो भिडियो चाहिँ एकदमै छोटो छ, किन छोटो भयो भन्ने कुरा पनि तपाईहरुलाई म भन्छु, त्यसको लागि तपाईहरुले पुरै भिडियो हेर्नै पर्ने हुन्छ है। हामी चाहिँ कतारको एयरपोर्टमा आइपुग्यौँ। त्यहाँ चाहिँ खासै धेरै बेर वेट गर्नुपर्ने थिएन नि त, अनि गेट खोज्दा खोज्दै टाइम गइगयो। अनि एकछिन रेस्ट गरिसकेपछि फेरि कतारदेखि काठमाडौँको लागि हामी फ्लाइटमा चढ्यौँ होइन। चढेको केही समयपछि प्लेन कति यसरी अलिअलि अलिअलि हल्लिन थाल्यो क्या, हल्लिँदै थियो। अलिक हल्लिँदै हल्लिँदै अलिक बेरपछि त निकै कति धेरै धेरै हल्लिन थाल्यो क्या। खानेकुराहरू बाँड्दै बाँड्दै ट्याक्कै मेरो अगाडि आइपुगेको थियो। एयर होस्टेसहरू पनि कुदाकुद गरेर क्या, सबैले सिट बेल्ट बाँध भन्दै यताउति कुद्न थाल्यो क्या। मान्छेहरू पनि सबै जराकजुरुक भएर सबै कोही भिडियोहरू हेरिरहेको थियो, कोही गेम खेलिरहेको थियो, सबैले प्लेनको क्यामेराहरू हेर्न थाल्यो क्या। मलाई त यति धेरै डर लाग्यो, डर भनेको यस्तो हुँदो रहेछ भनेर मैले त्यतिखेरै चाल पाएँ क्या। डरलाई मैले एकदमै नजिकबाट देखेँ अनि यति धेरै डर लाग्यो, कति धेरै बेरसम्म त्यसरी नै हल्लिराख्यो क्या। म त बाँच्छु जस्तो खासै लागेन। प्लेन क्र्यासहरू भएको अब कति घटनाहरू देखिरहेको थियो नि त, भर्खरै पनि अब इन्डियामा भएको थियो। अनि मलाई त त्यस्तै त्यही झझल्को आयो क्या, यति धेरै डर लाग्यो। अनि मैले त अरू केही सम्झिनँ, मेरो छोरालाई मात्रै सम्झेँ। ऊ चाहिँ बिचरा अरू प्लेनमा जस्तै लेख्दै बसिरहेको थियो। घरिघरि यस्तो प्लेन मुभ भएकोले मलाई हेर्दै ऊ पनि डराएको जस्तो गर्दै मलाई सोधिरहेको हुन्थ्यो अनि मैले केही पनि होइन भन्थेँ उसलाई। अनि यदि केही भएछ भने चाहिँ म चाहिँ मेरो छोरालाई अँगालो मार्छु, केही भयो भने नि छुट्टिँदै नछुट्टिने हो, साथै केही हुने हो भन्ने त्यस्तो सोचाइ आयो मेरो दिमागमा चाहिँ। अनि कति धेरै डर लाग्यो क्या, त्यही भएर मैले केही भिडियोहरू पनि बनाउन सकिनँ। यो कतारदेखि काठमाडौँसम्मको प्लेनमा चाहिँ यत्तिकै पल्टेलै जस्तो गरेर त्यसरी हल्लिने क्या। अनि जसोतसो काठमाडौँ पुग्यो, अनि ल बाँच्यो है भने जस्तो भयो। काठमाडौँ एयरपोर्टबाट बाहिर निस्किसकेपछि मेरा प्यारीहरूसँग भेट भयो। मेरो प्यारीहरूले welcome to Nepal भन्दै स्वागत गर्यो। अनि बाटोको नमिठा घटनाहरू सबै बिर्सिँदै मिठा मिठा गफ गर्दै हामी चाहिँ घरतिर लाग्यौँ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Love you all.